उहाँ दलाल पुँजीपति वर्गको चाहिँ नि प्रतिनिधि बन्नुभएको छ। त्यसैले गर्दाखेरि उहाँ जस्तो मान्छेलाई प्रधानमन्त्रीबाट र कम्युनिस्ट पार्टीबाट तुरुन्त बर्खास्त गर्नुपर्छ। चितवनमा त्यो लडाकुहरूको पैसा खायो प्रचण्डले, त्यो फाइल जगाऊ भनेर अख्तियारको चाहिँ नि अहिले अख्तियारमा को छ त्यसलाई त्यो हाकिमलाई उहाँले आदेश दिनुभएको छ अरे। उहाँले अख्तियारलाई नचाहिराख्नु भएको छ, सर्वोच्चलाई नचाहिराख्नु भएको छ, उहाँले चाहिँ तपाईँको चाहिँ सेनालाई नचाहिराख्नु भएको छ, कसैलाई काम गर्न दिनुभएको छैन। दुई तिहाईको दम्म देखाएर सबलाई तर्साएर उहाँले यस्ता राष्ट्रघाती कुकर्महरूको बाढी उहाँले लगाउनु भएको छ। नेपालको भूमि कब्जा गरेर सेना राख्ने अनि यहाँ आएर मानपदवी पनि थाप्ने काम चाहिँ नि घृणित काम हो। त्यो चाहिँ नि ह्याकुलेले नेपाललाई मिचेको एउटा विस्तारवादी काम हो। त्यस्तो कामको हामीले विरोध गर्न मिल्छ। भालुलाई रामायण पढाएर उसले तपाईँको चाहिँ नि त्यो मर्यादामा पुरुषोत्तम, मर्यादा पुरुषोत्तम रामको चरित्र उसले कसरी बुझ्ने? नारायण काजी श्रेष्ठ सबले चाहिँ तपाईँको यो सरकार कति निकममा छ, कति गए गुज्रेको छ, कति भ्रष्ट छ, कति पतित छ, यो सरकार सबै। आज मैले समाचार पढिरहेको थिएँ, त्यो इन्डियन गुप्तचरहरूसँग मिलाउने को रहेछ भन्दाखेरि त्यो रामेश्वर थापा, क्याप्टेन रामेश्वर थापा भन्ने अहिले तपाईँको आइडी सेन्टर। अरे गजब कुरा गर्नुहुन्छ, प्रचण्डले भने हो र त्यो ओम्नीले ल्याएको चाहिँ नि चाइनाबाट ल्याएको चाहिँ बजारको रेटभन्दा कति बढी ल्याएको छ भनेर त्यो सारा बिल चाहिँ नयाँ पत्रिकाले छापे होइन। तपाईँको यो ठुला ठुला अहिले चाहिँ राष्ट्रिय स्तरका पत्रपत्रिकाहरूको कुनै पनि पेज पल्टाएर हिँड्नुहोस्, प्रधानमन्त्री कति भ्रष्ट हुनुहुन्छ र उहाँले भ्रष्टाचारीहरूलाई कसरी संरक्षण गरिरहनु भएको छ। जनताले त्यो घिसिङ भन्नेलाई चाहिँ नि के अरे विद्युत प्राधिकरणको चाहिँ सिइओ बनाउनुपर्छ भनेर माग गरेका थिए कि थिएनन्? उहाँले कसलाई बनाउनु भयो? आफ्नो सालोलाई बनाउनु भएन। त्यो के अरे एमसिआर भन्ने एउटा भारतीय एउटा चाहिँ नि फटा कम्पनी चाहिँ नक्कली चोर एउटा जिएमआर भन्ने, त्यो जिएमआरले तपाईँको कर्णाली प्रोजेक्टको कामै गरेन, त्यसलाई खारेज गर्नु पर्दैन। राजा त आफ्ना स्वार्थका लागि आफू आउनका लागि मान्छे परिचालन गर्दो रहेछ भनेर यसले गलत सन्देश गएको छ। देश चाहिँ छटपटाइरहेको छ। केपी ओलीको तानाशाही भ्रष्ट पतित सरकारको विरुद्ध सारा जनता तराई तराई छन्, सारा राजनीतिक दलहरू विरोधमा उत्रेका छन्, प्रतिपक्ष चाहिँ उत्रेको छैन। उनीहरू चाहिँ भागशान्ति जय नेपाल गरिरहेछन्। लुटेरा प्रतिपक्ष, लुटेरा सरकार, यी दुईटा तत्त्वको विरुद्ध सारा राष्ट्र छटपटाइरहेको बेलामा, विद्रोहको स्थिति उत्पन्न भइरहेको बेलामा राजा आऊ देश बचाऊ भनेपछि त्यो राजाले कौन सा देश बचाएका थिए र 64 सालमा उनले कौन सा राम्रो काम गरेका थिए र? गुप्तचर मण्डलीहरूलाई र पछि इन्डियनहरूको एजेन्ट भएका मान्छेहरूलाई अहिले चाहिँ क्रिस्चियनको एजेन्ट भएको छ, धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र बन्छ। त्यस्ता घटिया दलालहरू अहिले चाहिँ अभियन्ताहरूको बेइज्जत गराएर हिँडेको छ। ज्ञानेन्द्र शाहलाई हामीले किन सम्झिने? उनले के राम्रो काम गरेका छन् हामीले सम्झिने? राजा आऊ देश बचाऊ भनेर देश कौन सा उनले पहिले बचाएका थिए र अहिले उनले देश बचाउने? दिल्लीमा 12 बुँदे भइसकेपछि यी विदेशीहरूका कुमाराहरू हुन्। यिनीहरू ट्याक्क एउटा विदेशीले एउटा नदी बुझाइदियो, सुशील कोइरालाले अप्पर कर्णाली बुझायो, केपी ओलीले चाहिँ नि तपाईँको अरुण बुझायो।
भनेपछि बाहिरी शक्तिबाटै परिचालित छन् भन्ने बुझ्नु।
यी त अरूका दलालहरू हुन् नि, यिनीहरूको त कुनै हैसियतै छैन नि। जति पनि उहाँका वरिपरि बसेका फटाफटिचर मान्छेहरू छन् नि, ती सबै चाहिँ तपाईँको के छ त? एउटा हेर्नुहोस् त, उहाँ चाहिँ नि कपिलदेव थापाले चाहिँ नि 70,000 चाहिँ तपाईँको PCR मेसिनहरू चाहिँ नि आधा घन्टाभित्र चाहिँ नि ज्वरो नाप्ने PCR मेसिनहरू चाहिँ तपाईँको उसले चाहिँ नि म दिन्छु भनेर जापानमा उसले चाहिँ नि सङ्कलन गर्यो। तर हेर्नुहोस् त कस्तो लाजोको मर्नु, उहाँहरूले 10,000 भन्दा बढी लियौँ भने हामीले के खाने भन्नुभयो अरे।
वरिष्ठ पत्रकार प्रेम कैदी सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब यति बेला सत्तारूढ दलमा बढेको विवादप्रति राष्ट्रपतिले चासो लिनुलाई यहाँले कसरी लिनुहुन्छ?
होइन, अब सामान्य भेटघाट, अब कुराकानी छलफल गरेको देखिन्छ। तैपनि अब जुन जुन मर्यादामा राष्ट्रपतिले रहनुपर्ने हो त्यसमा अलिकति चाहिँ नि इफेक्ट त परेको देखियो। तैपनि यसलाई चाहिँ नि अब राष्ट्रपतिले राजनीतिक दलहरूलाई राजनीतिक व्यवस्थाको स्थायित्वको पक्षमा, फुटको पक्षमा गरेको भए चाहिँ त्यो नराम्रो हुन्थ्यो। अब समझदारीको पक्षमा, आपसमा मेलमिलापको पक्षमा र अनि चाहिँ विदेशी चलखेलको विरुद्ध अलिकति चाहिँ नि नेपाल र नेपालको हित चाहने शक्तिहरूको पक्षमा उहाँले काम गरेको हुनाले जनमानसमा त राष्ट्रपतिको गतिविधिप्रति खासै नकारात्मक प्रतिक्रिया मैले पाइनँ।
यति बेला केही समय यता रका प्रमुख सामन्त कुमार गोयलले सल्काएको विवादको आगो निभाउन चिनी राजदूत हौ याङछीको पुनः सक्रियता बढेको हो भन्न मिल्छ?
होइन, अब चिनिया राजदूत नभएको भए त नेकपा फुटिसक्थ्यो। उहाँको त गतिविधि त बढेकै छ। अब चिनको फेरि रक्षा मन्त्री पनि आउँदै हुनुहुन्छ। चिनियाहरूको चाहिँ पनि पहिले जस्तो छैनन्, अहिले अलिकति चाइनिज खास गरी राष्ट्रपति सी जिनपिङले आवश्यकता पर्यो भने नेपालका विरुद्ध काम गर्ने शक्तिहरूलाई धुलोपिठो पार्ने समेत भन्नुभएको हुनाले चाइनिजहरूको केही न केही गतिविधि बढेको छ भन्ने त एउटा आरोप पनि छ अन्तर्राष्ट्रिय स्तरको। तर चाहिँ के छ भन्नु होला भने यो सामन्त कुमार गोयल आएको चाहिँ प्रधानमन्त्रीलाई सोझै भेट्दाखेरि र एउटा कूटनीतिक मर्यादा उल्लङ्घन भयो भन्ने त्यहाँ चाहिँ कुरा छ। अरू त अब चिनिया प्रतिनिधिले यहाँका राजनीतिक दल, यहाँका राष्ट्रपति, यहाँका प्रधानमन्त्री त्यही भेट्नका लागि त राजदूत यहाँ बसिरहेको। दूत भनेको के हो भन्दाखेरि दूतले त आफ्ना कुरा भन्ने, आफ्ना कुरा उनीहरूलाई सुनाउने, आफूले पनि राम्रो काम गर्ने, नेपालको पक्षमा काम गर्ने, त्यो काम दूतले गर्दाखेरि त्यो अब त्यसलाई चाहिँ नि गतिविधि बढेको त हो, तर त्यसको नकारात्मक असर केही छ भनेर भन्न मिल्दैन।
अब ठ्याक्कै यति बेला यो चिनिया राजदूतदेखि लिएर भारतीय राजदूतहरूको जुन किसिमको सक्रियता छ, अब यो नेकपाभित्रको आन्तरिक द्वन्द्वलाई निमिट्यान्न पार्नको लागि राजदूतको आगमन भएको जस्तो देखिन्छ त?
होइन, भारतीय राजदूतको त खासै गतिविधि अहिले त्यस्तो केही देखिएको छैन। उनले चाहिँ नि अब जस्तो उनी आइसकेपछि यहाँ चाहिँ प्रधानमन्त्री केपी ओलीले अब आर्थिक रूपमा चाहिँ नि दूतावासले चलखेल गर्न दिने खालका केही निर्णयहरू गर्नुभयो। त्यो बाहेक अरू कुनै खास राजदूतको पक्षमा चाहिँ नि भारतीय राजदूत जो हुनुहुन्छ यहाँ उहाँको पक्षमा त्यस्तो केही नकारात्मक कुरा अहिलेसम्म मैले त सुनेको छैन, मेरो जानकारीमा छैन। र राजदूतको काम चाहिँ सक्रियता बढाउने हो, तर विदेशी गुप्तचरहरूले त्यो काम गर्नु भएन। विदेशीका सेनापतिले आएर नेपालको भूमिमा सडक बनाउने, तर यहाँ राजदूतले त राजदूत के का लागि आएको छ भन्दाखेरि त भारत सरकारको त प्रतिनिधि ऊ हो नि, उसले राष्ट्रपतिलाई भेट।
तर जनताले यति बेला के भनेका छन् भने राजदूत आएपछि केही चाहिँ चिनिया राजदूत आइसकेपछि प्रधानमन्त्रीसँग 1.5-2 घन्टासम्मको भेटवार्ता भयो भन्ने कुरा आयो। अब यो भेटवार्ता भइसकेपछि के जनतालाई त्यो के कारणले भेटवार्ता भएको थियो त्यो विषय जान्नुपर्ने अधिकार होइन र? त्यो किन बाहिर लिएन?
अब डेमोक्रेटिक कन्ट्रीमा यो सिस्टम हुन्छ, एउटा के हुन्छ भन्दाखेरि परराष्ट्रको प्रतिनिधि राखेर मात्रै विदेशीलाई भेट्ने होइन।
हजुर हजुर।
तर यहाँ के छ भने अमेरिकनहरूलाई, चाइनिजहरूलाई, तपाईँको पहिले पहिले ब्रिटिसहरूलाई र यतापट्टि चाहिँ तपाईँको केही सर्टेन नेताहरूलाई त्यसरी चाहिँ नि दूतहरूलाई त्यसरी भेट्ने यो जुन चलनहरू आएको छ नि, यो चाहिँ राम्रो होइन। राष्ट्रको मर्यादाको लागि अवश्य नै तपाईँले त्यही नियतले नै प्रश्न गर्नुभयो र तपाईँको प्रश्नमा जुन म्यासेज दिन खोज्नु भएको छ वास्तवमा त्यो चाहिँ त्यो कुरामा चाहिँ नेताहरूले चाहिँ सुधार्नुपर्छ। देशका राजनीतिक अगुवाहरू अथवा सत्ताका उच्च तहमा रहेका व्यक्तित्वहरूले मर्यादालाई नाग्नु हुँदैन। जस्तो हिन्दुस्तानमा गयो भने राजदूतलाई नराखेर कुरा गर्ने, अमेरिका गयो भने राजदूतलाई नराखेर कुरा गर्ने, चीन गयो भने राजदूतलाई नराखेर कुरा गर्ने, परराष्ट्रको प्रतिनिधि नराखेर कुरा गर्ने। यसले गर्दाखेरि के हुन्छ भने देशको चाहिँ नि सिस्टम र साख, देशको चाहिँ सार्वभौम सत्तालाई यसले चाहिँ कतै न कतै खचमेजाइरहेको हुन्छ। यो कुरा राम्रो होइन र हामीले यो कुराको बारेमा पटक पटक मैले त भन्ने गरेको छु, तर भनेर के गर्ने? अब त्यो भालुलाई रामायण पढाएर उसले तपाईँको चाहिँ नि त्यो मर्यादामा पुरुषोत्तम, मर्यादा पुरुषोत्तम रामको चरित्र उसले कसरी बुझ्ने? त्यो बुझ्न सकेको देखिँदैन।
भनेपछि चिनिया राजदूत हो याङचीको सक्रियतालाई कतिपयले यति बेला देशको आन्तरिक मामिलामाथिको हस्तक्षेप हो, ठाडो हस्तक्षेप हो भनेर पनि भनेका छन्।
त्यो पटक्कै भन्न मिल्दैन। राजदूतको कामै हो यहाँ आएर चाहिँ सबैसँग भेट्ने, गफ गर्ने, कुरा गर्ने, आफ्ना कुरा राख्ने, उनीहरूका कुरा सार्ने, मित्रवत सल्लाह दिने। त्यो त
भनेपछि यो कुरामा सत्यता छैन भन्नुहुन्छ तपाईँ?
त्यस्तो आरोप लगाउनु मिल्दैन। भारतीय राजदूतले त्यो गरे पनि हुन्छ, चिनिया राजदूतले गरे पनि हुन्छ, तर अरू देशका गुप्तचरहरूले आएर गर्नु भएन। जस्तो चिनको रक्षामन्त्री आउँदै हुनुहुन्छ, नेपालको रक्षामन्त्रीसँग बसेर रक्षामन्त्री लिएर प्रधानमन्त्रीलाई भेटाएर, राष्ट्रपतिलाई भेटाएर अरू नेताहरूले भेटाउँदा मिल्यो। त रक्षामन्त्रीले आएर सोझै प्रधानमन्त्री एयरपोर्टमा लिन गएपछि त सिद्धियो नि देश त।
अब यति बेला नेकपाभित्र एक किसिमको किचिलोको उग्र रूपहरू आइराखेको छ।
हो,
अब भर्खरै मात्रै सचिवालयमा प्रचण्डले सारेको प्रस्तावलाई प्रधानमन्त्रीले वाहियात बकमफुसे, यो औचित्यहीन कुराहरू हो, यसलाई मैले स्वीकार्दैन, यसमा कुनै तथ्यता छैन भनेर प्रधानमन्त्रीको एउटा वक्तव्य आयो। र हालसालै 10 दिनको युद्धविराम पनि भइहाल्यो। अब जनताले चाहिँ अब यो जुन राजनीतिक मोड अथवा कस्तो किसिमको परिवेश आउने हो भन्ने कुरा अपेक्षा राख्ने?
जनताले केही पनि अपेक्षा राखेका छैनन्। बजारमा मल छैन, महँगी 4000% बढेको छ र अत्याचार भन्ने कुरो जनतामाथि छ। कुनै प्रकारको सुरक्षा छैन, सीमाको सुरक्षा छैन, देशको इज्जतको मर्यादाको सुरक्षा छैन, देशको सिमानाको नक्सा छापेका किताब विद्यार्थीहरूले पढ्न पाएका छैनन्। कोरोनाको नाममा सबैको मुखमा बुझो लगाएर सबलाई थिचेर राखेको छ सरकारले र यहाँ कसैको उपचार भइरहेको छैन, जनताको जीव धनको सुरक्षा छैन। पहिरोमा, बाढीमा तपाईँको चाहिँ नि यो विभिन्न प्रकारका भुइँचालोमा परेका मान्छेहरूलाई चाहिँ नि कुनै प्रकारको राहत छैन। आफ्ना सदरमुकाममा बसेका कार्यकर्तालाई पैसा लुटाउने र त्यो फिल्डमा जो मरेका मान्छे छन् उनीहरूका परिवारहरूलाई चाहिँ राहत सरकारले नदिने र म कहाँ भन्न आउनुहोस् भन्ने, वडा अध्यक्षहरूले त्यो कसैलाई पैसा नदिने, गाउँपालिका नगरपालिकाले कसैलाई पैसा नदिने र एकदमै जनतालाई चाहिँ नि तपाईँको थिचोमिचो गर्ने। यो कुनै तपाईँको यो सरकार कस्तो छ भन्ने बारेमा हामीले भनिरहनु पर्दैन। पार्टीका अध्यक्षदेखि लिएर पार्टीका सर्वमान्य नेताहरू झलनाथ खनाल, माधव नेपाल, वामदेव गौतम छ नि गृहमा, त्यसको चाहिँ दलाल त्यो रामेश्वर थापा चाहिँ त्यो उसलाई लिन गाह्रै छ।
हजुर,
तपाईँको यहाँ चाहिँ कर्मचारीहरूले चाहिँ तपाईँको गणेश अधिकारी भन्ने गुप्तचरको हाकिमले चाहिँ त्यही रामेश्वर थापाको झोला बोकेर दिल्ली पुगेको रहेछ। यस्ता यस्ता नचाहिँदा काम गर्ने र सम्बन्धित अधिकारीहरूको मर्यादा, उनीहरूको चाहिँ ऊ चाहिँ मतलब छैन, उनीहरूको चाहिँ काम गराइको चाहिँ सबै हेर्दाखेरि तपाईँको 19 पेजको जुन प्रचण्डले दिएको जुन सचिवालयमा दिएको वक्तव्य हो, त्यो कुनै त्यो उहाँले चाहिँ नि अब आफ्नो लाजले उहाँले चाहिँ नि यो वाहियात हो, यो चाहिँ नि बेकार हो, यो झुटको पुलिन्दा भने पनि त्यो उहाँ वाहियात कुरा गरिराख्नु भएको छ। ती कुरा त हामीले पटक पटक भन्दै आएका कुरा हुन्।
भनेपछि प्रचण्डले प्रस्ताव पेश गरेकोमा सत्यता छ भन्नुहुन्छ तपाईँ?
हरेक कुरा सत्य छ। तपाईँ भन्नुहोस् त, अहिले विजय मिश्रले त्यहाँ अख्तियारमा अहिले मुद्दा के अरे मुद्दा मात्रै ऊ बयान मात्रै दिइरहेको छैन, जिल्ला अदालतमा मुद्दा हालेर प्रधानमन्त्री भ्रष्ट हुनुहुन्छ र यो चाहिँ सेक्युरिटी प्रेसको मुद्दामा चाहिँ प्रधानमन्त्री हुनुहुन्छ भनेर विजय कुमार मिश्र एउटा पब्लिकले भनिराखेको छ। हामी अभियन्ताहरू हरेकले यो कुरा भनिराखेका छौँ। उहाँले एउटा मात्रै भ्रष्टाचार गरे त हुन्थ्यो नि। यति होल्डिङ्सको त्यो शेर्पा परिवारलाई उहाँले सारा चाहिँ तपाईँको यो देशभरिको नारायणहिटी जस्तो एउटा चाहिँ ऐतिहासिक महत्त्वको ठाउँदेखि लिएर सगरमाथा जस्तो अन्तर्राष्ट्रिय महत्त्वको ठाउँको सार्वजनिक जग्गा चाहिँ यति होल्डिङ्सको नाममा लेखाइदिनु भएको छ। सारा चाहिँ यो चाहिँ नि राजाले बनाएका यी जो नेसनल पार्कहरू छन् नि सबतिर यति होल्डिङ्स छिरेको छ र सारा यति होल्डिङ्सको लागि उहाँले कानुन बदलिदिनुहुन्छ, आरएलाई उहाँले डुबाइदिनु भयो र उहाँले चाहिँ के मात्र गर्नुभएको छैन। तपाईँको यो अहिले हेर्नुहोस् त, यी उहाँको स्वास्थ्य मन्त्रालयले अहिले हेर्नुहोस्, जनताले चाइनिजहरूले फ्रीमा दिएको औषधि ओम्नी त्यो तुला सिंहको नाममा उहाँले ल्याएर आउनुभयो। त्यो तुला सिंह को हो? यो चाहिँ नि यो रामेश्वर थापा को हो? तपाईँको यो चाहिँ नि शेर्पा को हो? यिनीहरू जस्ता भ्रष्ट पतित दुई कौडीका ती चाहिँ तपाईँको अहिले चाहिँ भुइँफुट्टाहरूलाई तपाईँको चाहिँ सारा व्यापार उद्योगपतिहरू सबलाई लात मारेर सारा चाहिँ कारोबारहरूलाई तहस नहस गराएर यी भुइँफुट्टाहरूलाई ल्याएर प्रधानमन्त्रीले आफूले भ्रष्टाचार गरिरहनु भएको छ। प्रधानमन्त्री स्वयं तस्कर हो, त्यो लुटेरा हो, त्यो भ्रष्टाचारी हो।
र त्यो भ्रष्टाचारीहरूको चाहिँ मतियार भएर बसेको छ। त्यो प्रचण्डले भन्दाखेरि कसरी त्यो झुटको पुलिन्दा हुन्छ? त्यो सत्यताको पुलिन्दा हो। त्यसमा सारा राष्ट्र, सारा देश, सारा जनता छन्। आज चाहिँ तपाईँको हेर्नुहोस्, एउटा समाजवादतिर जाने हो भनेपछि सामूहिक निर्णय गर्नुपर्छ। मार्क्सवादी लेनिनवादीहरूले सर्वहारावर्गको पक्षमा निर्णय गर्छन्, राष्ट्रको पक्षमा निर्णय गर्छन्। उहाँले कसको पक्षमा निर्णय गर्नुभएछ? उहाँ दलाल पुँजीपति वर्गको चाहिँ नि प्रतिनिधि बन्नुभएको छ। त्यसैले गर्दाखेरि उहाँ जस्तो मान्छेलाई प्रधानमन्त्रीबाट र कम्युनिस्ट पार्टीबाट तुरुन्त बर्खास्त गर्नुपर्छ।
अब यति बेला प्रधानमन्त्रीले प्रचण्डले प्रस्ताव पेश गरेको यो सबै वाहियात, यो बकमफुसे कुरा मात्रै हुन्, यदि यसमा सत्यता पाइएमा चाहिँ मैले राजीनामा गर्ने हो, यदि पाइएन भने चाहिँ यसको परिणाम ठुलो भोग्नुपर्छ प्रचण्डले भन्नुभएको छ। यसलाई कसरी लिनुहुन्छ सरले?
त विचार गर्नुहोस् त, उहाँ कस्ता काम गरिराख्नु भएको छ? राम्रोलाई भन्दा हाम्रो भनेर उहाँ लागिरहनु भएको छ। उहाँले आफ्नो भान्जालाई महान्यायाधिवक्ता बनाउनु भएको छ। उहाँले आफ्नो गाउँलेलाई तपाईँको चाहिँ नि त्यो 50वटा नियुक्ति दिइराख्नु भएको छ, त्यो युवराज सङ्ग्रौला भन्नेलाई।
भनेपछि प्रधानमन्त्री समाजवादी भन्दा पनि व्यक्तिवादी हुनुभयो भन्नुहुन्छ।
व्यक्तिवादी, स्वार्थी, एकदमै चाहिँ जनविरोधी, राष्ट्रविरोधी। तपाईँको हिजो उहाँले चाहिँ हामीलाई भुल्याउनु भयो, त्यो नक्सा देखाउनु भयो, चुच्चे नक्सा। हामीले उहाँको जय जयकार गऱ्यौँ। मैले खुलेर प्रधानमन्त्रीलाई समर्थन गरेँ। त उहाँले रोस्ट्रममा उभिएर भन्नुभयो बेसार खायो भने ठिक हुन्छ भन्नुभयो, त्यो ठिक भन्नुभयो भनेर मैले समर्थन गरेँ। पचासौँ लाख जनताले त्यसलाई चाहिँ इन्डोर्स गरे। तर आज उहाँले चाहिँ लकडाउन गर्नुभयो र मान्छेहरूलाई चाहिँ विश्व ब्याङ्कबाट आएका पैसा जति आफूले भ्रष्टाचार गर्नुभयो र त्यो जनताले कुनै राहत पाएनन्। आज संसारको कुनै पनि देशमा लकडाउन गरेपछि त्यो अवधिको पैसा सरकारले जनतालाई दिने गरेको छ। उहाँले एक पैसा दिनु भएन। आज चाहिँ उहाँले निर्णय गर्नुभएको छ फ्री औषधि गर्ने भनेर सर्वोच्चको आदेशमा, त्यो पनि दुई दुईचोटि आदेश गर्दाखेरि। तर जानुहोस् त अस्पतालमा, यो के प्रचण्डले भने हो र? उहाँले अरू 30 वर्षका लागि भारतलाई बेचेर आउनुभयो। के के प्रचण्डले भनेर त मैले भनेको हुँ। उहाँले त्यस्तो राष्ट्रघात गर्ने, गद्दारी गर्ने, आज चाहिँ नि कर्णालीमा चाहिँ नि त्यो उहाँ गर्ने हिम्मत छ? उहाँ कुनै देशको प्रधानमन्त्री भन्न सुहाउने मान्छे होइन।
भनेपछि यो 10 दिने यो जुन युद्धविराम भएको छ यसको पछाडि केही न केही परिवर्तन देख्न पाउँछ जनताले।
केही परिवर्तन देख्न पाउन्न। उहाँले चाहिँ प्रचण्डलाई जेल हाल्ने रे कता त्यो, र त्यसैले गर्दा त्यो मान्छेलाई यदि चाहिँ अपदस्थ नगर्ने हो, यदि कारवाही नगर्ने हो भने यो देशमा चाहिँ तपाईँको अराजकताको कुनै विकल्प हुँदैन। यो देश भाँडिन्छ, देशको अस्तित्व खतरामा पर्न जान्छ।
केही समय यता पश्चिम क्षेत्रबाट का विभिन्न सहरहरूमा राजा आऊ देश बचाऊ भनेर जनताको एक किसिमको लहरहरू देखिराखेको छ। अब यति बेला यो जुन किसिमको आन्तरिक नेकपाभित्रको आन्तरिक कलह भइरहेको बेलामा अब यो जुन किसिमको राजा आऊ देश बचाऊ भनेर जनताहरू जुन किसिमको आइरहेको छ, के साँच्चै अब राजा आउने हो?
मलाई त त्यस्तो होइन, राजा आऊ देश बचाऊ नभनेर देशमा भइरहेको अन्याय अत्याचार थिचोमिचो र जनताको चाहिँ घरमा चाहिँ तपाईँको बाढी पहिरो जुन प्रकारको दुःख कष्ट छ नि, जुन तपाईँको जनता अहिले चाहिँ महँगी अन्याय अत्याचारले पिल्सिएको छ नि, त्यसको विरुद्ध संयुक्त सङ्घर्ष गर्यो भने काङ्ग्रेस, एमाले, माओवादी सबै आउँछन्, मधेसी आउँछन्।
यसलाई कति सम्भावना देख्नुहुन्छ?
तर राजा आऊ देश बचाऊ भनेर त्यो त एउटा चाहिँ नि तपाईँको एउटा सानो टुक्रा अलग अलग गएपछि त राजा त आफ्ना स्वार्थका लागि आफू आउनका लागि मान्छे परिचालन गर्दो रहेछ भनेर यसले गलत सन्देश गएको छ।
तर यति बेला यी राजावादीहरू जुन किसिमले लागिरहनु भएको छ, यही बेला राजाका कुनै अभिव्यक्ति त आएको छैनन् बाहिर त्यसरी।
राजाका अभिव्यक्ति त लगातार आइरहेका छन्। दसैँ तिहार कुनै कुनै बेला उनले आफ्नो तरिकाले राष्ट्रको बारेमा चिन्ता व्यक्त गरिरहेका छन्, त्यो चाहिँ राम्रो पक्ष हो। राजाले गरेको कुराहरूमा चाहिँ उनले एउटा अभिभावकीय दायित्व निर्वाह गरेका छन्, त्यो चाहिँ ठिक छ। तर राजाले सडकमा मान्छे उनले निकालेका हुन् भन्ने मलाई लाग्दैन। तर जो मान्छे सडकमा आएका छन् नि, अस्ति बाबुरामले भने नि 9 अरब रुपियाँ चाहिँ नि तपाईँको बाँडेर खाए भनेर। त्यसैले गर्दा प्रतिपक्ष मरेको छ, प्रतिपक्ष भन्ने तथाकथित प्रतिपक्ष त्यो नेपाली काङ्ग्रेस र यो प्रचण्ड माधव नेपाल अरू अरू जो नेताहरूलाई मारेर त्यो चाहिँ केपी ओली चाहिँ लुट मचाइरहेको छ। त्यसैले गर्दा उनले हामीले अहिले स्मरण गर्नुपर्ने केही एउटा काम त उनले गरे हुनुपर्छ नि। कमल थापा जस्ता सैनिक गुप्तचर मण्डलीहरूलाई र पछि इन्डियनहरूको एजेन्ट भएका मान्छेहरूलाई अहिले चाहिँ क्रिस्चियनको एजेन्ट भएको छ, धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र भन्छ। त्यस्ता घटिया दलालहरू अहिले चाहिँ अभियन्ताहरूको बेइज्जत गराएर हिँडेको छ त्यो कमल थापा भन्ने, त्यो गुप्तचरहरू किनेर, एजेन्टहरू किनेर। हो त्यस्तो प्रकारको घटिया मान्छेहरूले तपाईँको चाहिँ लिएर हिँडेपछि ज्ञानेन्द्र शाहलाई हामीले किन सम्झिने? उनले के राम्रो काम गरेका छन् हामीले सम्झिने?
भनेपछि राजाले पहिले पनि राम्रो काम गरेका थिएनन्, अब गर्ने सम्भावना पनि छैन भन्नुहोस्।
होइन, नराम्रो चाहिँ गरेको छैन म भन्न सक्दिनँ। राजाले नराम्रो काम गरेका थिए भनेर कहीँनिर देखिएको छैन। नराम्रो एउटै काम गरेका थिए, उनले राजेश्वर देवकोटा जस्तोलाई प्रधानमन्त्री बनाएको भए, तपाईँको कीर्तिनिधि विष्ट जस्तोलाई प्रधानमन्त्री बनाएको भए उनले राम्रो काम गरे भन्नुहुन्थ्यो। तर बहुदलवादी भएर गएका भाडाका टट्टुहरूलाई उनले चाहिँ तपाईँ भ्रष्ट पतित अरूका गुप्तचरहरूलाई उनले आफ्ना असिस्टेन्ट बनाएपछि ती पन्छीहरूलाई, तिनै पन्छीहरू अहिले साथ लिएर एउटा कुनामा राजा आऊ देश बचाऊ भनेर, देश कौन सा उनले पहिले बचाएका थिए र अहिले उनले देश बचाउने?
अब यो नेकपाको झगडामा भारतदेखि विभिन्न भारत चीनदेखि लिएर अन्य देशहरूको पनि यो धेरै चासो देखिनु भनेको नेकपामा लगाम चाहिँ नेकपाभित्रै छन् भन्ने हो।
के कुरा गर्नुहुन्छ तपाईँ? यिनीहरूलाई चाहिँ इन्डियाले अमेरिकाले छोडिदियो भने त यो केपी ओली त चाहिँ तपाईँको फेरि कुना पसिहाल्छ।
भनेपछि ताला हामीसँग छ, चाबी अरूसँग छ भन्ने बुझाइ।
तपाईँले मलाई किन सोधिरह्यो? बाबुराम भट्टराई तपाईँको प्रधानमन्त्री भइसकेका मान्छेले भने होइन साँचो अन्तै रहेछ भनेर मैले फेरि भनिराख्नुपर्छ र त्यो कुरा? त्यो त सत्य हो नि। यो त चाहिँ नि औपनिवेशिक चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ चलखेल भइराखेको छ नेपालमा। 62-63को तथाकथित दोस्रो क्रान्ति भनेको त्यो विदेशीहरूका लागि भएको र यो संविधान भनेको चाहिँ विदेशीहरूले पठाएको ड्राफ्ट हो। नेपालीहरू कसैले माग्दै नमागे धर्मनिरपेक्ष किन गरे?
अब यति बेला प्रचण्डसहित नेकपाका 5 शीर्ष नेताहरूलाई निगरानीमा केपी शर्माले राखेका छन्, राखेको अवस्था देखियो। अब यो अवस्थाले कस्तो सिर्जना अथवा कस्तो रूप लिएला, के हिसाबले राखियो?
त्यस्तो उनले लाग्दा उनले गर्छन्, जनताले लाग्दा जनताले गर्छन्। त्यो लडाइँ त जारी छ नि। एउटा भ्रष्ट, एउटा पतित, एउटा जनविरोधी, एउटा चाहिँ विदेशीहरूको दलाल, एउटा चाहिँ तस्करहरूको चाहिँ मतियार, त्यसले चाहिँ नचाहिने नचाहिने काम गर्दैन भनेर कसैले भन्न सक्छ? गर्छ। उसले गरे, उसको काउन्टरमा जनताले पनि गर्छ, देशले गर्छ, हामीहरू सब छौँ।
तर यतिखेर देश रोइरहेको अवस्थामा, कोरोनाबाट पनि पीडित भइरहेको अवस्थामा प्रधानमन्त्री जस्तो पदमा बसेका मान्छेले कसले औषधि पायो, कसले पाएन भनेर एउटा जनप्रिय जनताहरूको लागि निगरानी राख्ने समयमा आफ्नै पार्टीका वरिष्ठ नेताहरूलाई निगरानी राखेर बस्ने अवस्था हो त?
उहाँ त पहिलेदेखि त्यही काम गरिराख्नु भएको छ। निगरानी त देश र जनतामाथि त तपाईँहरू पत्रकारहरूले राखिराख्नु भएको छ नि। कहीँ पनि सडकमा एउटा चाहिँ सानो किला खस्यो भने भोलि एउटा न एउटा समाचार बनेर आइहाल्छ। त्यसैले गर्दा त्यही मात्रै प्रधानमन्त्रीले उहाँ बसेर सूर्य थापालाई कहाँ के बदमासी भइरहेछ हेर भाइ, ल त्यो तुरुन्त समाधान गर भनेर फलोअप गर भने भए त उनी त सदाकाल प्रधानमन्त्री भइरहन सक्थे नि। तर उनले त त्यो होइन, कता पैसा खनङ्ग बजिया छ त्यहाँ चाहिँ खुर्र रामेश्वर थापा पठाउने कि त्यो शेर्पा पठाउने कि त्यो अर्को ओम्नी तुला सिंहलाई पठाउने कि, यस्तै फटिचर तल्लो स्तरका फेरि धेरै ऊ पनि होइनन्। त्यो रामेश्वर थापा भने हिजो अस्ति चाहिँ तपाईँको त्यो खडदार थियो अदालतमा, त्यो अर्को चाहिँ नि तुला सिंह भनेको एउटा थोत्रा चाहिँ नि तपाईँको यहाँ उसका चाहिँ नि अरूले फालेका क्या कवाडीहरूले जम्मा गरेका टेलिभिजन के अरे त्यो कम्प्युटरका सेट राखेर दोकान खोलेर बसिरहेको थियो र ठाउँ ठाउँमा बदमासी गर्दा गर्दै उहाँले तानेर सेठ बनाइदिनु भयो, सम्राट बनाइदिनु भयो। र नियम कानुन केही नचाहिने उहाँलाई, उहाँले यस्तै यस्तै फटिचर मान्छेलाई उहाँले लिएर हिँड्ने। त्यो शेर्पा भनेको के थियो? फ्रान्समा कसको भात पकाएर गएको मान्छे न हो। अहिले त नेपाल अधिराज्य पुरा नारायणहिटीको मालिकै उही भएको, त्यही शेर्पा भएको छ। त्यो काम कसले गर्यो भन्दाखेरि केपी ओलीले। यस्ता अनैतिक काम गर्ने मान्छे प्रधानमन्त्री हुन सुहाउँछ? 8 क्लासे बुद्धिको त्यो मुतुवा त्यो कुनै मान्छे होइन। त्यसले चाहिँ अहिले बहुदलीय जनवादका कुरा गर्ने, त्यो चाहिँ मदन भण्डारीको हत्याको केस खोइ कहाँ हरायो? बहुदलीय जनवादका कुरा गर्ने हो भने मदन भण्डारीको हत्याराहरूलाई पत्ता लगाउनुपर्छ। तिनै हत्याराहरूको मतियार हुने अनि फुर्ती गर्ने। अनि किन माधव नेपाललाई चाहिँ नि झलनाथ खनालहरूले चाहिँ वामदेव गौतम र चाहिँ अरूले चाहिँ बहुदलीय जनवाद भने त्यसको नाराको पछाडि लाग्ने, कोही जाँदैन उसको पछाडि। त्यो मान्छे अब एक्लिसक्यो, त्यसलाई राष्ट्रपतिले समेत छोडिसक्यो। नछोड्या भए त अस्ति चाहिँ सचिवालयको बैठकमा नआउने।
कार्यक्रमको अन्तिममा छौँ, सरलाई हेरेर बस्नुभएका सम्पूर्ण जनताहरूलाई के भन्नुहुन्छ अन्तिममा?
म जनताहरूले भन्छु, जनता विद्रोह गर। यो केपी, तपाईँको केपी ओलीको अत्याचारको विरुद्ध प्रचण्डहरूले केही गर्न सक्छन् भन्ने मलाई लाग्दै लाग्दैन। त्यो हामी नेपाली जनताले गर्न सक्छौँ। विदेशीहरूका दलालका कुनै न कुनै वैकल्पिक मुकुन्डाहरू मात्रै छन् अहिले तपाईँको राजनीतिक दलका नाममा। यी मुकुन्डाहरू कसैले केही गर्न सक्दैनन्। नेपाली जनताले विद्रोह गर्नुपर्छ, अनि मात्रै अहिले देशमा भइरहेको अन्याय, अत्याचार, शोषण, थिचोमिचो र यो महँगी, यो चाहिँ तपाईँको मल खाद केही पनि छैन बजारमा, चाहिने सामानै छैन, जे छ त्यो लुटिरहेका छन् व्यापारीका नाममा भुइँफुट्टाहरूले। र असली जो व्यापारी छन्, उद्योगपति छन्, उनीहरू रोएर बसेका छन्। पर्यटन उद्योग कस्तो हालतमा छ, अरू उद्योग कस्तो हालतमा छ। नेपालका चाहिँ तपाईँको नेपाल आउन हजारौँ मान्छेहरू चाहन्छन्, तर यहाँ खोइ म्यानेजमेन्ट गर्ने, तपाईँको नेपालमा त कोरोनै नहुनुपर्ने हो। इजिप्ट जस्तो देशमा एउटा तपाईँको कसैले चाहिँ नाकमा कट्टु लाउँदैन। इजिप्ट देशमा तपाईँको एक लकडाउन पनि गरेका छैन। अब आनन्दले सारा मान्छे हिँडिरहेछन्, कसैलाई केही कोरोना फोरोना भएकै छैन। यहाँ पनि कहाँ के हो कोरोना, बेकारको कुरा गर्ने यो सब। त्यो उसका चाहिँ नि तपाईँको बिलगेटका चाहिँ नि भ्याक्सिन बेच्ने धन्दामा सरकार लाग्नु, यो जस्तो घृणित काम के हुनसक्छ? बेलारुसको राष्ट्रपतिले के भन्यो? म मेरो देशलाई धरोटी राख्दिनँ, 940 मिलियन डलर विश्व ब्याङ्कको चाहिएन मलाई, लैजाऊ फिर्ता भनिदियो। उनीहरू कहाँ खोइ त्यो एकजना पनि मरेको छैन। यस्ता नचाहिने नचाहिने काम गर्ने, यस्ता कामको विरुद्ध फेरि जनताले डराएर बस्ने, कोही डराउनु पर्दैन। तपाईँ नरहरी बुटी खानुहोस्, स्वस्थ रहनुहोस् र चाहिँ कोही नेपालीलाई कुनै केही समस्या हुँदैन। र यस्तो प्रकारको चाहिँ यहाँ लुटको धन्दाहरूको विरुद्ध जनता उठ्नुपर्छ स्वयं आफै। हामी आफै नउठेसम्म हाम्रो कल्याण हुनेवाला छैन। प्रचण्डले कल्याण गर्ला, माधव नेपालले गर्ला भनेको यिनीहरू पनि सेकेन्ड केपी ओली हुन नपाएर मात्रै छटपटाएको जस्तो लाग्छ मलाई। त्यसैले म यही कुरो, यही सन्देश तपाईँको एबिसी र यो अर्को के अरे तपाईँको टेलिभिजन एबिसी नै हो, एबिसी खबरका तपाईँहरू भाइहरूलाई मेरो शुभकामना छ।
हजुर, एबिसी खबर नै।
तपाईँहरू चाहिँ सारा नेपाली जनताको बिचमा यो समाचार लिएर जानुहोस्, यो मेरो सन्देश लिएर जानुहोस्। जनता उठ्नुपर्छ। यी कसैमाथि हामीले भर गर्ने कुरो छैन र राजनीतिक दलहरूमाथि त भर गर्ने कुरै छैन। यो विदेशीहरूले आफ्नो चाहिँ नि लुटका लागि ल्याएको यो गणतन्त्र भन्ने र यो सङ्घीयता देख्नुभयो। 8 खरब 32 करोड रुपियाँ चाहिँ नि तपाईँको कुल ट्याक्स उठ्छ। यिनीहरूलाई खर्च, यी सांसदहरूलाई र मन्त्रीलाई पाल्नलाई 8 खरब चाहिँ त तपाईँको 42 करोड रुपियाँ खर्च भइराखेको छ। यो कहाँबाट घाटापूर्ति गर्ने? यी चाहिँ यी खान नपाएका भोका स्यालहरूलाई नेपाली जनताले आफ्नो पेट काटेर पाल्ने। हामी चाहिँ विदेशका तपाईँको चाहिँ मलेसियाका गुन्डा र चाहिँ नि तपाईँको अरबको तातो घाम हामीले खाने, अनि यिनीहरूलाई पठाएको रेमिटेन्सले यिनीहरू डाकुहरूलाई पाल्ने। यी विदेशीहरूका भाडाका डाकु, डाकु त डाकु, अरूका चाहिँ भाडाका यी टट्टुहरू हुन्। यस्ता डाकुहरूलाई पाल्न अब नेपाली जनताले धेरै सहनु हुँदैन, विद्रोह गर्नुपर्छ, जनता उठ्नुपर्छ, जनताले नै निर्णय गर्नुपर्छ कस्तो शासन व्यवस्था ल्याउने भनेर। जय गोरख।
हस्, गहकिला र आफ्ना तार्किक विचारहरू राखिदिनु भयो यहाँलाई कार्यक्रममा धेरै धेरै धन्यवाद।
हस् ल।